युवा विद्यार्थीहरू अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेका छौँ। हामी यो देशमा जे जस्ता सपनाहरू जागृत भएर आएका छन्, 62-63को जनआन्दोलनले नेपालको राजनीतिलाई जुन ढङ्गले अगाडि बढाउने सङ्कल्प राजनीतिक नेतृत्वले लिइरहेको छ, त्यो सङ्कल्प पुरा गर्न सक्ने एउटा दृढ अठोट भएको शक्तिशाली राजनेता केपी शर्मा ओली भोलि फेरि जनताको माझमा आएर जनताका चाहनाहरूलाई, जनताका इच्छाहरूलाई, आवश्यकताहरूलाई पुरा गर्नका निमित्त उहाँको नेतृत्व आवश्यकता छ। त्यसका निमित्त उहाँ चाहिँ सकुशल त्यहाँबाट बाहिरिनुपर्छ र मुलुकको नेतृत्व फेरि गरिरहनुपर्छ। हामी सम्पूर्ण युवाहरूका तर्फबाट कामना गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ कि कमरेड केपी ओलीको भित्र स्वास्थ्य उपचार पूर्ण सफल होस्।
आँखाको नानी र मुटुको ढुकढुकीको चाल भन्दा पनि प्यारो मान्छन् बच्चा, केटाकेटी र महिलाहरूले त एकदम भगवानै मान्छन्। मुखले विरोध उहाँको गरे पनि मनमा त कसैले पनि उहाँको विरोध गर्न सक्दैन। सामाजिक संस्थाका ती भाइहरू छन् नि, तिनीहरू पनि हे भगवान् उहाँलाई ठिक होस्, चाँडै होस् भनिरहेका छन्।
अपरेसन अलिकति बाँकी छ, लास्ट लास्ट अन्तिम अन्तिमतिर छ।
बाहिर खबर आइसकेछ त, अनलाइन खबरहरूमा सफल भयो भन्ने आयो, कसरी गयो?
अब आयो होला कहीँबाट, तर सफलै भनौँ नि, सफलै छ। कहीँ केही अलमोस्ट
अपरेसन सकियो, यस खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ?
एकदम खुसी भएर जान लाग्यो।
हस्, धन्यवाद।
सबै खुसी हो, हामी सबै देशवासीको लागि खुसीको खबर हो यो, राम्रो हो। उहाँको विल पावरले उहाँलाई छिटो रिकभरी पनि दिन्छ। अब अलिकति यो सेन्सिटिभ अपरेसन भएको हुनाले केही समय उहाँले चाहिँ बढी ध्यान दिनुपर्ने हुन्छ। यसमा अलिकति इन्फेक्सनहरू हुने चान्स बढी हुन्छ।
सम्पूर्ण मिडियाका साथीहरू, तपाईहरू सबैलाई अभिवादन छ। हामी असाध्यै एउटा खुसीको खबर लिएर तपाईहरूका सामु उपस्थित भएका छौँ। त्यो खुसीको खबर त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर प्रेमकृष्ण खड्काले यहाँहरूका बीचमा राख्नुहुनेछ। म उहाँलाई यो खुसीको समाचार, खुसीको खबर यहाँहरूका बीचमा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको प्रेस विज्ञप्ति। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको आज मिति 2076 साल फागुन 21 गते त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा मृगौला प्रत्यारोपण सम्पन्न गरिएको छ। हाल उहाँको स्वास्थ्य स्थिर अवस्थामा रहेको छ। उहाँको सबै मुख्य सूचाङ्कहरू राम्रो अवस्थामा रहेका छन्। प्रत्यारोपित मृगौलाले पनि काम गर्न सुरु गरिसकेको छ र उहाँलाई प्रत्यारोपण उपचार कक्षमा राखी उपचारलाई निरन्तरता दिइनेछ। उहाँकी भान्जी समीक्षा सङ्ग्रौलाजीले उहाँलाई आफ्नो एउटा मृगौला दान गर्नुभएको छ। उहाँको स्वास्थ्य स्थिति पनि सामान्य अवस्थामा रहेको छ। उहाँको प्रत्यारोपणको शल्य चिकित्सा टोलीमा प्राध्यापक डाक्टर उत्तम कुमार शर्मा, डाक्टर प्रेम गेवाली, प्राध्यापक डाक्टर अनन्त कुमार लगायतको टोलीले सहभागिता थियो। मृगौला प्रत्यारोपण चिकित्सा टोलीमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह, डाक्टर महेश सिगदेल, डाक्टर मुकुन्द काफ्ले र डाक्टर रबिन नेपाली लगायतको टोली सहभागी थियो। एनेस्थेसिया तथा क्रिटिकल केयर तर्फ डाक्टर अनिल श्रेष्ठ र डाक्टर सुभाष आचार्य लगायतको टोलीको सहभागिता थियो। धन्यवाद।
जनशक्ति नेपालमा छ भन्ने सन्देश आजबाट गएको छ र मैले आजबाट एउटा सङ्कल्प पनि गरेको छु। बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि जनता जान्न चाहन्छन् प्राइम टाइम टेलिभिजनमा, नेपाली रेडियो नेटवर्कमा, रेडियोमा, नेपाली बहसमा अब नेपाली नेताहरू विदेश जाने होइन, स्वदेशमै उपचार गर्नको लागि एउटा वातावरण बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको आज जुन किसिमको सफल शल्यक्रिया भइसकेपछि सबै नेपाली खुसी भएका छन् र डाक्टरहरूको छाती गर्वले फुलेको छ। हाम्रा देशका डाक्टरहरू कति सफल छन्, हाम्रो देशका डाक्टरहरूले जस्तो सुकै शल्यक्रिया पनि गर्न सक्छन् भन्ने सन्देश प्रवाह भएको छ। त्यसैले हामी सबैले आजबाट एउटा सङ्कल्प गरौँ र सबैले एउटा अभियानको रूपमा अगाडि बढाउँ। अब कुनै पनि नेता टाउको दुख्ने बित्तिकै, ज्वरो आउने बित्तिकै सिङ्गापुर जानु पर्दैन, थाइल्यान्ड जानु पर्दैन, नयाँ दिल्ली जानु पर्दैन, बेजिङ जानु पर्दैन, अब नेपालमै उपचार गर्ने त्यो सन्देश प्रधानमन्त्रीले दिनुभएको छ र यो साहसी निर्णय हो प्रधानमन्त्री केपी शर्मा ओलीको। हामी सबैले एउटा सङ्कल्प गर्नुपर्छ र हामी सबै मिलेर नेपालका डाक्टरहरूलाई अब स्याल्युट गर्नुपर्छ, अभिनन्दन गर्नुपर्छ। उहाँहरू सफल हुनुभएको छ। नेपालमा कति सफल डाक्टरहरू रहेछन्, कति सफल मेन पावर जनशक्ति रहेछ, सरकारी अस्पताल कति सफल रहेछ भन्ने सन्देश गएको छ। आजबाट एउटा सङ्कल्प ऋषि धमलाको बिहानदेखि बेलुकासम्म बहस गर्दाखेरि मैले बारम्बार भनेको छु, आज रिपोर्टर्स क्लब नेपालमा पनि मैले बहसमा आफूलाई केन्द्रित गरेको छु र आजबाट हामी सबैले पत्रकार साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, अब कोही पनि विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै प्रधानमन्त्री दिनुभयो सन्देश।
अच्छा, नेपाली जनता को लागि लिए क्या कहना चाहते हैं, जो जनरल जनता है उसके लिए?
नै जनता, प्रधानमन्त्रीदेखि जनतासम्म सबै साधारण पिपुलसम्म सबैको लागि चाहिँ हाम्रा डाक्टरहरू सक्षम हुनुहुन्छ, डाक्टरहरूले सबैलाई गर्नुहुन्छ।
जुन हाम्रो अरबौं अरब रुपैयाँ जुन विदेशमा जान्थ्यो नि।
अब त्यो रोकिन्छ, अब त्यो रोकिन्छ, नेपाल नै अब सम्पन्न हुन्छ, नेपालमै सबै कुरा हुन्छ।
र आज देश विदेश र सारा नेपालीले जुन खालको एउटा आशा अपेक्षा राखिएको थियो, जुन हामीलाई एउटा ढुकढुक पनि भइरहेको थियो। मैले त बिहान एउटा स्ट्याटस लेखेकी पनि थिएँ। हामी यति बेला जब अपरेसन थिएटरभित्र लाँदाखेरि प्रसव व्यथामा भएको अनुभूति गरेका छौँ भनेर वास्तवमा एकदमै धेरै खुसी लागेको छ।
हेलो, त्यसो भए मलाई एउटा कुरो बताउनु, तपाईँले धेरै नेताहरूको छ नि उपचार पनि गर्नुभएको छ, उपचारमा संलग्न पनि हुनुभएको छ, मनमोहन अधिकारीदेखि केपी शर्मा ओलीसम्म आइपुग्दाखेरि तपाईँलाई के लाग्यो, हाम्रो देशका नेताहरू अब उपचार गर्नको लागि नेपालमै तयार भए, विदेशमा जानु पर्दैन अब?
तयार भयो, पर्दैन पर्दैन, नेपालमै तयार सबै किसिमको उपचारहरू चाहिँ नेपालमै
त्यसो भए आजबाट एउटा सङ्कल्प गरौँ, अब कुनै पनि नेताहरू, मन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू विदेश जानु पर्दैन उपचार गर्नको लागि, स्वदेशमै त्यो प्रविधि छ,
पर्दैन पर्दैन छ। त्यो गभर्मेन्टले रोक्नुपर्छ विदेश जाने।
अब निषेध गर्नुपर्छ। आजबाट एउटा अभियान सुरु गरौँ, जनता जान्न चाहन्छन्, मैले भनेको छु त्यो अभियान ऋषि धमलाले स्पष्ट रूपमा आजबाट एउटा अभियान चलाएको छ, कुनै पनि नेता सरकारी पैसामा उपचार गर्न विदेश जान पाउँदैन।
आफ्नै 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 पैसाले जान्छ भने जाओस्, होइन सरकारी पैसाले जानु पाउँदैन।
Thank you so much.
स्वास्थ्य लाभको कामना सबै नेपालीले गरेका छौँ। आज राष्ट्रिय सभाको बैठकबाट पनि गऱ्यौँ, प्रतिनिधि सभाको बैठकले पनि गरेका छ। मैले अहिले आएर यहाँ बुझ्दाखेरिमा उहाँको प्रत्यारोपण गरिएको मृगौलाले काम गर्न सुरु गरेको, पिसाब भएको र उहाँ होसमा पनि आउँदै गर्नुभएको र अरू सबै अङ्गहरूले राम्रो काम गरेको त्यो सबै गुड न्युज चाहिँ डाक्टरहरूले दिनुभएको छ।
अब जसरी प्रधानमन्त्रीज्यूले नेपालमै उपचार गराउने जुन निर्णय गर्नुभयो र सफल पनि भयो, यसलाई कसरी लिनु भएको छ?
यो सबै नेपालीको लागि पनि खुसीको कुरा हो, हाम्रा चिकित्सकहरूको लागि पनि खुसीको कुरा हो, किनभने हाम्रा चिकित्सकप्रति नै हामीहरू विश्वास नेपालीहरूको नहुने गरिराखेकोमा र अब असाध्य रोगहरू पनि देशमै उपचार हुन्छ र हाम्रा नेपाली चिकित्सकहरू त्यसमा सक्षम छन् भन्नेको एउटा प्रमाण हो। यो सबैको लागि खुसीको कुरा हो।
हस्, धेरै धेरै धन्यवाद।
अहिले डाक्टर साहबहरूका अनुसार जो नयाँ फेरिएको किडनीले काम गर्न सुरु गरिसकेको छ र असाध्यै राम्रो प्रगति छ र उहाँलाई होस पनि आइसकेको अवस्था छ र निकै सफलतापूर्वक शल्यक्रिया सम्पन्न भयो र त्यसपछिको किडनीले गर्ने काम पनि सफलतापूर्वक काम भइरहेको कुरो डाक्टर साहबहरूले बताउनु हो। असाध्यै खुसी लाग्यो र खास गरी सम्पूर्ण जनताको तर्फबाट जो शुभकामना शुभेच्छा व्यक्त भएको छ त्यसअनुसारकै स्वास्थ्यमा सुधार भएको पाइयो, खुसी लाग्यो।
यो सफल मृगौला प्रत्यारोपणलाई कसरी लिनुहुन्छ? अब भन्ने गरिन्थ्यो, अब नेता राजनीतिक नेतृत्वहरूले चाहिँ ससानो उपचार गर्न पनि विदेश जाने आरोप लाग्दै आएको थियो। मुलुककै कार्यकारी प्रमुखले आफ्नै देशको आफ्नै सरकारी अस्पतालमा सरकारी चिकित्सकहरूको उसमा चाहिँ शल्यक्रिया गर्नुभयो, यसलाई कुन रूपमा लिनुहुन्छ?
यसले असाध्यै राम्रो म्यासेज दिएको छ एकातिर कि सर्वोच्च कार्यकारी व्यक्तिले देशभित्र नै पहिलो पटक यस प्रकारको उपचार सम्पन्न भएको छ। त्यो निकै खुसीको कुरो। यसले एकातिर हाम्रो प्राविधिक जनशक्तिको क्षमता र आत्मविश्वास बढाएको छ र अर्कोतिर चाहिँ हामी राजनीतिक नेतृत्व र समग्र नीति निर्माताहरूलाई पनि हाम्रो आफ्नो संरचनालाई, आफ्नो जनशक्तिलाई अझ सुदृढ गर्नुपर्ने र विश्वास गर्नुपर्ने एउटा राम्रो म्यासेज दिएको छ। यो चाहिँ खुसीको कुरो। धन्यवाद।
म होमप्रसाद गौतम।
हजुर, हजुरले भित्र प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी लिनुभयो है?
मैले लिएँ।
हजुर, उहाँलाई कस्तो छ अहिले?
असाध्यै राम्रो छ, यो धेरै सफलता हो।
हजुर।
र यति बेर म एउटा 20 वर्ष अगाडिको सन् 2001 को एउटा किडनी डोनरको नाताले पनि म के भन्छु भने उहाँको जुन अहिले स्वास्थ्यमा देखिएको सुधार छ, यो वास्तवमा हाई लेभलको सुधार हो र यसले चाहिँ उहाँ लगायत सारा नेपाली जनताहरू खुसी र उमङ्गका साथ यति बेर उहाँको चाहिँ नि शीघ्र स्वास्थ्य लाभको काम गरिरहेका छन्।
हजुर, 20 वर्ष अघि चाहिँ हजुरले कसलाई डोनेट?
मैले वीर हस्पिटलमा नर्स थिइन् मेरो छोरी रमिला गौतम, उनीलाई मैले आफूले किडनी डोनेसन गरेको थिएँ।
हजुर।
सायद म मेची अञ्चलको पहिलो किडनी डोनर पनि हुन सक्छु। अब बाबुवर्गबाट किडनी डोनेसन गर्ने मान्छेहरू थोरै छन्। म धेरै किडनी फेलियर साथीहरूलाई चाहिँ अहिले काउन्सिलिङ पनि गर्छु र म योगमा विश्वास गर्छु र योग र ध्यानको माध्यमबाट हामीले प्राकृतिक उपचार र पद्धतिहरूलाई अगाडि बढाउन सक्छौँ। म पातञ्जलि योग समिति नेपालको केन्द्रीय सल्लाहकार समितिको सभापति पनि हो, अध्यक्ष पनि हो। र म यसबाट के महसुस गर्छु भने हाम्रा अङ्गहरू, हाम्रा ज्ञानेन्द्रिय कर्मेन्द्रियहरूलाई हामीले यति बेर जोगाउनुपर्छ र यति बेर हामीले जथाभावी हाम्रा आहारहरूलाई चाहिँ प्रयोग गर्नु हुँदैन। शुद्ध आहार विहारले हाम्रो समाजमा हामीले चाहिँ नयाँ जीवन दिन सकिन्छ। त्यसो भएकाले म आज यो प्रधानमन्त्रीज्यूलाई जुन सफलतापूर्वक नेपाली डाक्टरहरूले यो एउटा महान काम गर्नुभएको छ, उहाँको यो उपचार गर्ने टिमलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र शीघ्र सम्मानीय प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभको कामना गर्दै उहाँ चाँडोभन्दा चाँडो हाम्रो बिचमा कर्मक्षेत्रमा आउनुहुनेछ भनेर हामीले आशा गरेका छौँ र सिङ्गो नेपाली जनताले उहाँप्रति जुन शुभेच्छा व्यक्त गर्नुभएको छ त्यसप्रति पनि म सबै नेपाली जनताहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।